ल भ्यू देख्न सक्नुहुन्छ टक्क।
Our hearts beat to the city streets.
बत्तिन्न त बत्तिन्न नि।
We began to feel the fire. We rise like
Good morning सबैजनालाई, फेरि पनि नयाँ भ्लगमा स्वागत छ हैन। हामी चाहिँ अहिले चुली डाँडाको यात्रामा छौँ हैन। साथीहरू कोही अगाडि गइसके, कोही पछाडि आउँदैछ। यहाँ चाहिँ म मामासँग आउँदैछु अनि यहाँ केटाहरू अगाडि छ। अनि लगभग 18-20 जना जति छौँ होला हामी पनि। सो भ्लग यहीँबाट सुरु हुन्छ। ल टक्क लाग्यो अब। ल केटाहरू चाहिँ अगाडि लागिसके। हामी चाहिँ अहिले कफल डाँडा हो कि के हो भन्छ यसलाई। केटाहरू चाहिँ लगभग 5-6 बेर नै भइसक्यो होला। म चाहिँ दुईचोटि गइसकेको थिएँ। अब फेरि अब अहिलेसम्म लिएर चाहिँ 3 चोटिसम्म हुन्छ चुली डाँडाको यात्रामा। अब भर्खर बाहिरबाट आएको केटाहरूलाई यसो ठाउँ पनि देखाउनै पर्यो। त्यही 2-3 बजेको आसपासमा घरबाट हिँडेको थियौँ होला हामी। अब बिच बिचमा रोक्दै गफ गर्दै आउँदा आउँदा अब टाइम लस भयो। अब कति बेला पुगिन्छ थाहा छैन। अब त्यहाँ जल्पा गएर सरसामान लिइन्छ। सायद होल नाइट बस्छौँ कि अब के हुन्छ, ढोलीमारा होमस्टेमा पनि बस्ने कुरा गरिरहेको थियो के अरे केटाहरूले। अब के हुन्छ, कतिको रमाइलो हुन्छ। ए आइज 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 के टक्क लगाएर हामी जाने ठाउँ चाहिँ त्यहाँ पारियो के अरे। अब कति बेला पुगिन्छ। क्यामेरा झिक्नु त मामे। लग्यो ल ल, धुलो खान्छ। म अगाडि हिँड्यो भने केटा हो। टक्क लगाएर टक्क सिनेमेटिक भ्यू खिच्नु पऱ्यो नि।
Pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild. We're gonna be, we're gonna be two hearts running wild.
हे ल टक्क लगाएर यहाँ पनि गजब बनाएको छ है मन्दिर चाहिँ। यो पार्क जस्तै होला कि एउटा। यो ठाउँलाई के भन्छ साथीहरू कमेन्ट गर्नुहोला। मलाई पनि थाहा छैन। आउन त लास्टै आइयो यो बाटो, तर यो गाउँको नाम थाहा छैन मलाई चाहिँ। हेर्नु न मामा हिमालको भ्यू दामी देखेर है। चिसो बढिसक्यो, अब घाम अस्ताउनै लागिरह।
मामा लगभग त्यही पारी गाउँ त हो। हो भाइ हो। ओ हो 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 हो। ल केटा आऊ, डराउनु त भएको छैन मामे। भान्जी त राइडर हो के? चिरन अङ्कलको के ससुराली यहीँ हो के? उ त्यो स्कुलभन्दा यतापट्टिको घरहरू के? कान्छाको दाइ के, धरेन्द्रको दाइ के, जेठा उहाँको जन्ती आइएको थियो त मामा हामी त। ठुलो खान्छु भनेको मामालाई केटाहरू मत्तिन्छ। ल टक्क, ल फाइनल्ली हामी जल्पा आइपुग्यो। ल टक्क लाएर अहिले चाहिँ हामी जल्पा गाउँमा छौँ अझैसम्म। सामान यताउति लिँदैछौँ केटाहरू, कोही यतापट्टि छ, कोही यता नास्ता गर्दैछ केटाहरू। पसल पसलमा डुलिरहेछन् केटाहरू भनेको। अझै आधी घन्टा त लाग्ला त्यहाँसम्म पुग्न। ल हेरौँ यहाँ चाहिँ बलु सरको बाइक बनाउँदै यहाँ चाहिँ ल टक्क लाएर यहाँ ठगा मेच्दैछन् केटाहरू। दुई शब्द कुन त कहाँ आएको? ल टक्क लाएर पानी सानी लिगिया छ, मासु सासु। अनि मामे डल्ला लिएको क्यामेरा। ए ल ल केटाहरू यता, ल केटाहरू चाहिँ यता बल खेल्दैछन् नानीहरूसँग।
ल धुलो खाने हो कि के हो? तार चुर्ला है राम्रोसँग। ल टक्क लाएर अब रात पनि छिप्पिसक्यो। ल चढ क्या। ल भ्लगमा आउने भयो। MPG vlog, MPG vlog त्यही हो, एमपी होइन क्या आजभोलि। ल ल टक्क लगाएर अब लागियो चुली डाँडातर्फ। बाजीहरूले, मामाहरूले, अङ्कलहरूले चाहिँ मासु लिँदै हिँड्नु भएको छ होइन। टक्क लगाएर अब कति बेला पुगिन्छ, अब अँधेरो अँधेरो हुन लागिसक्यो। आँखा अब आँखाले देख्न पनि छाडिसक्यो लगभग। अब र हाम्रो एफजेड पनि कम छैन के, एफजेड पनि कम छैन। ल टक्क लगाएर केटाहरू सबै अगाडि गइसक्यो, हामी चाहिँ मामाजी र म चाहिँ पछि पछि लास्टमा। यो चाहिँ ढोलीमारा गाउँ। यहाँ चाहिँ होमस्टे यताउति पनि छ अरे, तर हामी चाहिँ माथि नै क्याम्पिङ भन्दा नि होल नाइटै माथि डाँडामै बसौँ भनेर सल्लाह भयो। सो आज चाहिँ हामी त्यही अब 12-1 बजेसम्म त बसिन्छ होला लगभग डाँडामा माथि टक्क लगाएर। अब भ्यू स्यु यताउति खिच्न पनि अब लगभग त्यस्तै नै भयो होइन। घाम पनि अस्ताइसक्यो, अब कति टाइममा पुगिन्छ त्यो हिसाबले अब। ल जाडो जाडो रहेछ यता त मामे, तेर्सो राख्नु न त्यो। ल टक्क लगाएर ढोलीमारा गाउँ चाहिँ यता उतापट्टि पर्छ, यहीँदेखि सुरु नै हुन्छ भनौँ। ल टक्क लगाएर गाउँ चाहिँ ठुलो छ के, जे होस् राम्रो पनि छ। ल टक्क लगाएर ग्राउन्ड पनि मजाको रहेछ त। के छ, ठिक छ? ल टक्क लगाएर अब उकालो लाग्यो। बाटो भनेको यस्तो छ होइन, बिजोक बिजोक नै भन्न पनि अब के भनौँ, अब उकालो उकालो नै छ। त्यो माथि चाहिँ ढोलीमारा भन्ने एउटा ठुल्ठुला बोर्डहरू राखिदिएको छ, त्यो चाहिँ राम्रो लाग्यो। त्यो संरचनाहरू धेरै बनिसकेको रहेछ यो ढोलीमारामा पहिलाभन्दा।
बाटो हुने जस्तो छ। टक्क लगाएर बाटो अलि बनाउनु पर्ने हो। जाडो जाडो भयो लेकतिर त यस्तै हो, के गर्नु, सहनै पर्यो। ओए मामे समाउनु समाउनु। ओ हाम्रो कौडी लेक त लास्ट टाढा देखिरहेको छ त यहाँ। हाम्रो कौडी लेक लास्ट टाढा, त्यही त हो। हाम्रो पहिला दाईहरूसँग आउँदा दाईले म त्यहाँ बाइक फालेको हेरेँ कि मामे, देख्नुभयो कि नै भ्लगमा? ओइ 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 लैबरी लै लैबरी लै लै लै। आयो आयो आयो, के भयो बिच बाटोमा? Rider rider rider, first first, लास्टमा आएको होइन मामे, लास्टमा आएको फर्स्ट भइयो। केटाहरू पछि पछि आउँदै ह, यहाँ भ्यू राम्रोसँग देख्नु पऱ्यो नि, यहाँ भिडियो खिच्नु पऱ्यो। ल टक्क लगाएर, ल टक्क लगाएर फाइनली आइयो। यहाँ एकचोटि बस न, यो नयाँ बनिरहेको हो नि त। ल टक्क लगाएर, ल टक्क लगाएर आइयो आइयो,
यो अगाडि आएर
यो लिनु।
मेरो।
ल टक्क लगाएर यो अहिले जान्छु म चाहिँ, यहाँबाट सिनेमेटिक सट लिनुपर्छ। अनि अलि अबेल भयो क्या, टक्क लगाएर म चाहिँ ऊ माथि जान्छु अनि खिच्नु पर्ला। ल ठिक छ, वनतिर जानु पर्यो त्यस्तो चाहिँ। ल टक्क लगाएर म चाहिँ यो भ्यू देखिसकेको थिएँ मैले पहिले। ल केटाहरू आइसक्यो, ठाउँ देखिसक्नुभयो। पहिल्यैदेखि आइरहेको मान्छेहरू पनि रहेछन्, हामी चाहिँ अलि पछि नै आइयो। टक्क लगाएर म चाहिँ अब म बाँकी छ नि यहाँ माथि आउन। ल भ्यू देख्न सक्नुहुन्छ टक्क।
भत्किन्न त भत्किन्न नि। ल देख्न सक्नुहुन्छ। फाइनल्ली हामी चाहिँ चुली डाँडाको यात्रामा गन्तव्यमा आइसक्यौँ है। अब चाहिँ यस्तो छ नजारा। हाम्रो कौडी लेक डाँडा चाहिँ यता देखाउ त, ऊ त्यो लास्ट डाँडो, अग्लो डाँडै, त्यो पाल्पाको टपेस्ट भन्न नि लगभग हाइएस्ट पोइन्ट नै हो भनौँ यो चाहिँ। ल यता टक्क लगाएर यो चाहिँ ढोलीमारा गाउँ देख्न सक्नुहुन्छ। यो चाहिँ ऊ पारी चाहिँ लगभग त्यो ताउ बजार हुनसक्छ, त्यो चाहिँ ताउ बजार। अनि हामी चाहिँ यो माथि डाँडामा हामी चाहिँ एकछिन त्यहाँ चाहिँ अब क्याम्पिङ भन्दा नि त्यहाँ होल नाइट बस्नुपर्ने हुन्छ। ल टक्क लगाएर अनि यहाँ हेर्नु नि, यो त सबै यो चाहिँ सबै अम्लेसो नै हो भनौँ, सबै डाँडै अम्लेसै अम्लेसो मात्र नै छ भनौँ। पहिलाभन्दा त लगभग धेरै राम्रो भइरहेछ यो ठाउँमा होइन। अब साथीहरू यहाँ बसिरहन्, डराएर यो हल्लिरहेछ अलिअलि। सो यसको सपोर्ट चाहिँ अलि कमजोर भएर होला सायद, यसको सपोर्टको टाहा अलि सपोर्ट कमजोर कमजोर भएर होला सायद, तर यो उस चाहिँ गजब नै बनाएर रहेछ। ठिक छ, ल टक्क लगाएर अब चाहिँ लागियो डाँडामा भ्यू टावरतर्फ लाग्छौँ हामी चाहिँ। अब एकछिनपछि त्यहाँ रमाइलो गर्नुपर्ने हुन्छ माथि नै। केटाहरू अब हिँड्न लागिसक्यो, म चाहिँ यता अब भिडियो गराउनै पर्यो होइन ठाउँमा आएपछि। त्यो केटाहरू सबै लागिसक्यो, आफ्नो भात हो क्या। ल ठिक छ, ल केटा ठिक छ। यो कति किलो छ यो? अँ ठिक छ। ल केटाहरू यता ल ठिक छ मामे, मेरो प्यासेन्जर हो नि त उहाँ त यार। ल टक्क लगाएर माथि नै भेटौँला है त अब। ल अब चाहिँ आइपुग्नै आइपुग्नै लागिसक्यौँ हामी। हाफ क्लच खेला न बाबु। फाइनल्ली अब चाहिँ चुली डाँडाको गेटमै आइपुग्यौँ हामी चाहिँ। टक्क गेटलाई देखाउनु। चुली डाँडा पर्यटकीय क्षेत्र प्रवेशद्वार। ठिक छ। आहा, उता हो नि त होइन, यहाँ चाहिँ संरचना बनिराखेको रहेछ। अब के के बन्ने हो अझै टक्क लाएर अब चाहिँ आइपुग्यो भनौँ। ल फाइनल्ली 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 गन्तव्यमा आइपुग्यो केटाहरू। MPG vlog, do subscribe. टक्क लाएर अब के भन्छ यसलाई, के भन्छ? ग्यावट पनि देखेछ। ए जुन पनि लगाइसकेछ। अब हिमाल देख्न सक्नुहुन्छ, हिमाल पनि अझैसम्म ठिकै छ। अब गन्तव्यमा आइयो, रमाइलो गर्नुपर्छ। अब बाइक यता थन्क्याइया, उता अब घाम अस्ताउने बेला भइसक्यो, भइसकेछ भने भइसक्यो, घाम अस्ताइसक्यो। अब यता यस्तो छ अब अवस्था। ल राति रातिको बेलामै आयो हामी पनि। अब भ्यूहरू यताउति सिनहरू पनि देखाउन त्यस्तै नै भयो। अब कतिको देखिन्छ त्यो म देखाउने प्रयास गर्छु। केटाहरू साथीहरू यतातिर छ। अब त्यहाँ दाउरा साबुरा यताउति अब व्यवस्था गर्दैछन्। म चाहिँ अलिअलि भए पनि अब के कसो बनिरहेको छ होइन, यहाँको संरचना पनि देखाउनु पर्यो। ल टक्क लगाएर यस्तो ओत्लाउने ठाउँहरू, बस्ने ठाउँहरू, ठगाइ मार्ने ठाउँहरू पनि छ। अब यहाँनिर फोटो खिच्ने यताउति छ। यता भवन बन्दै गरेको रहेछ। अब यता भ्यू टावर पनि यो लगभग 2-3 वर्षभन्दा धेरै नै भयो होला यो बनिसकेको पनि। हामी आउँदा पनि पहिले नै थियो। अब यता चाहिँ दाउरा चिर्दै हुनुहुँदो रहेछ गाउँको यहाँको स्थानीय मान्छे होला। टक्क अस्ताउने बखतको यो रमाइलो दृश्य हेर्नु न कति मजासँग। यहाँ चाहिँ यो बुद्धको होला यो। हजुर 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 हजुर, नाको सिङ भाँच्छ भने कानको सधैँ राछ ग्रुप नाको इलाङ ओस दाइहाले। हजुर कानको जाले हो नि त रानी इलाक रमाइलो के अब नाको इलाङ जाला मुके। ए ए उहाँ चाहिँ यहाँको व्यवस्थापन गर्ने मान्छे व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ यहाँको सबै यो पार्कलाई चाहिँ रेखदेख गर्ने, संरक्षण गर्ने यताउति होइन। आउने मान्छेहरूलाई अब यसो ट्याक्स पनि काट्नु पऱ्यो, त्यही हिसाबले राख्नु भयो होला उहाँलाई। टक्क लगाएर साथीहरू यतातिर आगो ताप्दैछन्। अब यहाँ चाहिँ अब कार्यक्रम हुन्छ। यहाँ चाहिँ रोडी घर भन्दा नि बबाल हुन्छ नि त राति होइन, साँझ टक्क। ल टक्क लगाएर जुन पनि देखिसक्यो। ल टक्क लगाएर यो चाहिँ भाग हाल्दै हुनुहुन्छ हाम्रो प्रिय हाम्रो सानो त बाजे पर्छ के अरे। ल डाडु छैन, अब हाटैको डाडु त होला नि अब। ल टक्क लगाएर यहाँ चाहिँ सेकुवा सुरु हुँदैछ। कले हङकङको लाउरे होइन, उहाँ चाहिँ उता हुनुहुन्छ साथीहरू। टक्क लगाएर जान्छ कि हजुर बजाउँदै लाली जवान जान्छ कि हजुर। ल टक्क लगाएर यहाँ मुढाहरू बाल्दैछन् कोइलाको लागि। यता चाहिँ मासु बन्दैछ। सोयाको धोको सानो माया बैसैमा मर्छु पो क्यारे भन सोती।
गुनुनाको ढुनमा डाँडा पारी जुनमा मन चोरी
धुनमा बर्खा लेख बेसी बन।
टक्क लाएर एक लट सकिरह होइन, कति लट यो सेकेन्ड राउन्ड हो। टक्क बनाइरहनु भएको छ हाम्रो प्रिय मित्र बलु आले मगरज्यूले यहाँ बनाइराख्नु भएको छ। कृपया अर्को लटलाई पनि तयारी अवस्थामा राखिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। टुई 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 ठिस।
अब घोरे पानी
खसाङ कुसुङ गीत हो के यो?
आज मेरो साथमा को छ भनौँ न, जेनी त छ नि
एक्टर बबाल रहेछ यार, एक्टर बबाल छ है। तिमीले मेरो बेटा होइन तिमीलाई जुनी जुनी गरेर। माथि रहे पर्यो मायाल ए ल है मनु मगर ल उस के उसले हनुमानले उस बोके जस्तो गर्नु न काँडमा के। ल टक्क लगाएर ल ल दोस्रो घान पनि पाकिसक्यो यता। ल हङकङे लाउरे सरले यता उठाउनु भएको सिके
सिके।
निरजैले रिसाउने, निरजैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। निरजैले रिसाउने, माया जैले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने।
ओ मामा
मैले भगाउने, मैले भगाउने। ला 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 ला। यो बिच बिचको गाना हो क्या यो, लपार लुपुरवाला गीत हो क्या यो। ल टक्क पाकिसक्यो यो पनि, सेकेन्ड लट पनि दामी पाकेछ त यार, रातै छ त। ल ल ल ल यता छ नि पहिलेको लट, लगभग 9-10 केजी कति छ यो सेकुवा चाहिँ, अझै कटा छ। यता रहेछ यार, यत्रो बनाउने रहेछ अझै, यता यत्रो रहेछ।
ओइ!